आदरणीय दर्शक नमस्कार छ, हामीसँग हुन्छ दुर्गा समाल सर, नमस्कार, स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
सर, यो सरकारले के गरिरहेको छ हेर्नुहोस् त, ताप्लेजुङमा केबुल कार बनाउने क्रममा त्यहाँ चाहिँ झडप भयो होइन, पहिचानवादी र प्रहरीको तिनजना चाहिँ गोली लाएर चाहिँ हेर्नुहोस् त, चाहिँ विराटनगरले पनि उपचार गर्न सकेन, काठमाडौँ ल्याइयो। अब देशको अवस्था यस्तो छ सर, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
हजुर, छलफल हाम्रो देशमा कम हुन्छ, तर सरकारले समस्यालाई पहिचान गरेर त्यसको समाधान गर्नेतर्फ नलागिकन राज्य सत्ताको प्रयोग गरेर उनीहरूलाई गलाउने, थर्काउने, ठिक ठाउँमा ल्याउने काम जुन गरिराखेको छ नि, यो ढङ्गले केही समय त मलाई लाग्छ अगाडि बढ्ला, तर लामो समयसम्म चाहिँ चल्ने देखिँदैन।
हजुर। वार्ता सर, अहिले त सारा संसारमा तपाईँको इजरायल र हमासको बिचमा वार्ता भइरहेछ, शान्ति सम्झौता भइरहेको छ। युक्रेनको युद्ध पनि युक्रेन र रुसको बिचमा शान्ति सम्झौता हुनको लागि तर्खरमा छ।
हो हो
भनेपछि यहाँ त हाम्रो जब एउटा सानो केबुल कारको लागि बनाउने कि नबनाउने भन्ने विषयमा र त्यहाँ चाहिँ अवरोध खडा गरेको छ होइन, पहिचानको मुद्दाहरू त्यहाँ उठिरहेका छन्।
हो।
त्यो सामान्य कुरालाई एउटा वार्तामा एउटा टेबलमा राखेर सरकारले गर्न सकेको देखिएन।
होइन, विकास विरोधी बन्न त कसैले पनि हुँदैन, तर जुन ताप्लेजुङको केसमा चाहिँ त्यहाँको स्थानीयको भनाइ के हो भने अहिले तत्कालको निम्ति केबल कार आवश्यक छैन, तर त्यहाँ जुन जुन चिजहरू भत्किएर चाहिँ तपाईँको मर्मत सम्भार गर्नुपर्ने चिजलाई चाहिँ सरकारले त्यहाँ बढी ध्यान दिनु पर्यो।
हजुर। हजुर पर्यो।
र त्यहाँ जति पनि मान्छेहरूको एउटा रोजीरोटी चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्दै आइरहेका थिए, त्यो केबल कारले त फेरि पनि तिनीहरूको रोजीरोटी खाइदिने अवस्था भयो नि त।
खोज्ने भयो।
उनीहरूको विकल्प चाहिँ के हो त?
ओहो, सरकारले विकल्प दिन सकेन भन्ने हो।
त्यति मात्र होइन, त्यो पनि एउटा हो भने अर्को के हो भने सांस्कृतिक रूपमा हिजोदेखि त्यो चाहिँ पाथिभरा मन्दिर चलिराखेको छ, त्यो चाहिँ तपाईँको जीर्ण अवस्थामा पुगिराखेको छ, त्यसको रेनोभेट गर्नुपर्ने, त्यहाँ चाहिँ पानीहरू पुगेको छैन होला, त्यहाँ टोयलेट बाथरुमहरू पुगेको छैन होला, होटल चाहिँ त्यहाँ चाहिँ त्यो के अरे भक्तालु तीर्थालु आउने होला, र तिनीहरूको निम्ति त्यो व्यवस्थापन भएन, त्यतातिर ध्यान दिनुपर्ने।
अह।
तर एउटा केबल कार त्यहाँ राख्दैमा देशको विकास हुन्छ त? कायापलट हुन्छ? बरु त्यसले त के गर्छ त भन्दाखेरि धेरैको त्यहाँ सयौँको रोजीरोटी छ नि त। बिहानदेखि बेलुकासम्म बुढाबुढी, केटाकेटी, अशक्त मान्छेहरू जो तीर्थ गर्न जाने मुनिदेखि माथिसम्म चाहिँ उकालो बाटो आउन सक्दैनन्, उनीहरूले बोकेर माथि ल्याइराखेका छन् र त्यहाँ 500 1000 लिइराखेका छन्। उनीहरूको त त्यो एउटा रोजीरोटी हो नि त। अब त्यो चिज चाहिँ तपाईँको कोल्याप्स हुन्छ हेर्नुहोस्, त्यो केबल कार राख्ने बित्तिकै। त्यसको विकल्प के हो? एउटा कुरा भयो भने अर्को कुरा के भने विकासको नाममा हामीले केबल कार राख्ने बित्तिकै त्यहाँ के हुन्छ भने त्यो जुन सांस्कृतिक रूपमा परापूर्वकालदेखि रहेको पाथिभरा त्यो फेरि चाहिँ तपाईँको तहस नहस हुने अवस्थामा आउँछ।
अनि चन्द्रगिरीमा पनि त यहीँ अहिले हामी नजिकै छौँ, त्यहाँ पनि त मान्छेहरूलाई पहिला पनि रोजगारीको त काम पाइरहेको थिए होइन, भारी बोक्ने त्यस्तै गर्ने। तर अहिले केबुल कारले हेर्नुहोस् त असलै भएछ त।
अब यो हो, यसमा हो
त्यही केबुल कारमै मान्छेहरूले काम पाएका छन्, रोजगारी पाएका छन्, होटल खोलिएका छन् होइन, मान्छे बढी चाहिँ आएका छन् हेर्नको लागि। अब कोही अब मन्दिरलाई दर्शन गर्न आउलान्, कोही घुम्न आउलान्, कोही हेर्न आउलान्, कोही रमाइलो गर्न आउलान्, कोही के गर्न आउलान्। त्यसको त त्यो विकास सँगसँगै त्यसले सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने क्षमता पनि हुन्छ नि त्यसको त।
हो त, त्यसकै चाहिँ तपाईँको बन्दोबस्ती गर्नुपर्छ। अब त्यहाँ केबल कार रहने बित्तिकै मान्छेहरू चाहिँ कहाँ कहाँबाट आउन सक्छन् त? अझै
त्यहाँ होटेल हुन्छ, होटेलमा रोजगारी प्राप्त हुन्छ।
अहिले जति मात्रामा मान्छेहरू अथवा त्यहाँ तीर्थालुहरू आइरहनु भएको छ नि, अरू त्यो केबल कार राख्दाखेरि अरू
तीर्थालु मात्रै आउन सक्छ, त्यहाँ घुम्ने मान्छे पनि आउँछन्, हेर्ने मान्छे पनि आउँछन् होइन, विभिन्न खालको मान्छेहरू आउँछन् त्यहाँ त।
उनीहरूको भनाइ के छ भन्दाखेरि अमेरिकाबाट, स्विजरल्यान्डबाट, जापानबाट चाहिँ तपाईँको उता रसियाबाट आउँदैनन् त्यहाँ त्यो केबल कार चढ्नको निम्ति।
हो, सारा संसारबाटै आउँछन्।
त्योभन्दा राम्रो राम्रो केबल कार चाहिँ उनीहरूकै देशमा छ त्यहाँ।
घरमै लिफ्ट लगाएर उनीहरू चढिरहेका छन्। उनीहरूको त्यस्तो राम्रो ठाउँमा यहाँ चाहिँ तपाईँको पाथिभरामा चढ्न आउँछन् त अथवा पाथिभरा हेर्न आउँछन् त?
पहाड हेर्न आउँछन् उनीहरू, दृश्य हेर्न त आउँछन् नि त्यहाँ चढेर।
यहाँ त लोकल तीर्थालुहरू हुन् अथवा नेपालभित्रबाट अलिअलि आउने हुन्, त्यो भारतबाट चाहिँ आउलान्, तैपनि भारतको आस्था फेरि फरक छ, हिन्दू हो होइन। अब यो हामीले वाहियात त्यहाँ खर्च गरिरहेका छौँ, त्यसले त उठाउनै सक्दैन एउटा कुरा। अर्को कुरो रोजीरोटी पनि चाहिँ धेरै जान्छ र अर्को कुरो विकासको नाममा जुन कुराहरू चाहिँ बनाइएको छ, त्यो सेटिङ बनाइएको छ परापूर्वकालदेखि, त्यो चिज चाहिँ भत्काउने, त्यसलाई चाहिँ रेनोभेट गर्ने, त्यसलाई चाहिँ फेरि मर्मत सम्भारको नाममा चाहिँ त्यसको मोडिफाइड गर्ने काम पनि हुनसक्छ।
सर यस्तै कुरा गर्ने हो भने तपाईँले अब यहीँ चन्द्रगिरीमा चाहिँ विकास हेरौँ होइन, त्यसमा तपाईँको चाहिँ मनोकामनामा हेरौँ, पोखरामा हेरौँ, त्यो चाहिँ यो केबल कारले त राम्रै चाहिँ प्रगति गरेको देखिन्छ,
त्यसलाई यतातिर हो। यसमा त्यहाँको स्थानीयलाई पोजिटिभ बनाउन जरुरी छ।
दोलखामा पनि राम्रै प्रगति गरेको देखिन्छ।
पोजिटिभ बनाउन त्यहाँको स्थानीयलाई खास गरेर रुष्ट जुन छन् ती समुदायहरू, ती व्यक्तिहरू जो छन्, उनीहरूलाई उनीहरूको कुरा के त, उनीहरूलाई बुझाउन सक्नु पर्यो नि।
उनीहरूलाई ग्यारेन्टी दिनु पर्यो, त्यो चाहिँ सरकार उनको जायज मागहरू पुरा गर्नु पर्यो भन्ने भनाइ उहाँहरूको।
हो, उनीहरूको भनाइ के हो भने, उनीहरूको एउटै भनाइ के हो भन्दाखेरि अब चाहिँ तपाईँको ती ढकाल भन्ने छन्, ती ग्लोबल आइएमई ब्याङ्कका चाहिँ अध्यक्ष हुन् क्या र होइन, चन्द्र ढकाल हुन्।
चन्द्र ढकाल।
अब केबल कार राख्छन् उनले, त्यो केबल कार चलाइसके पछाडि सबै पैसा त उनलाई गयो नि त। त्यहाँको स्थानीय जनतालाई चाहिँ के भयो त? उनले केबल कार राखेपछि त त्यो केबल कार मा चढ्ने व्यक्तिहरूले त पैसा त त्यहाँ पठाउँछन्। उनले चाहिँ त्यहाँको स्थानीयको निम्ति, त्यो मन्दिरको निम्ति त्यहाँ के चाहिँ गर्छन् त?
भनेपछि जनता मारेर चाहिँ चन्द्र ढकालले चाहिँ पैसा कम्ल्याउने भए भन्ने डर भयो,
हो, कुरो यो त्यो पैसा चाहिँ एउटा व्यक्तिकोमा गयो, एउटा धनाढ्यकोमा गयो, ग्लोबल आइएमई ब्याङ्कको अध्यक्षकोमा गयो।
मेन जरो यहाँ छ।
उनले त त्यहाँको स्थानीयको निम्ति म यो विकास गर्छु, यो खर्च गरिदिन्छु, यो केबल कार चलाए बापत चाहिँ यति पर्सेन्ट चाहिँ यहाँ यहाँ चाहिँ खर्च हुन्छ भनेर त भनेको छैन नि।
छैन छैन।
हो, कुरो यहीँ हो, कन्फ्लिक्ट यहीँ हो।
अह
त्यसको निम्ति चाहिँ तपाईँको चन्द्र ढकालले प्रतिबद्धता देखायो भने त्यो नहुने अवस्था चाहिँ छैन।
हजुर अह
होइन, कतिपय मान्छेलाई त तपाईँको हेर्नुहोस्, त्यहाँकै नगरपालिकाले पनि त इजाजत दियो नि त, तिनै समुदायका मान्छे हुन् नि त्यहाँ भने पछाडि ऊ चाहिँ कन्भिन्स हुने।
हजुर।
तर ती जो व्यक्तिहरू छन् अहिले चाहिँ तपाईँको उनीहरू चाहिँ किन चाहिँ रुष्ट भए त भन्दाखेरि यहाँ कुरो मिलेको छैन। उनीहरूको स्पष्ट भनाइ के भने, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, त्यो केबल कार राखिसके पछाडि त्यहाँ तिर्ने पैसा त केबल कार मालिकले लाने हो होइन। त्यहाँ
तर त्यसलाई चाहिँ पब्लिक गरिदियो भने त राम्रै हुन्छ होला, त्यसो त पब्लिक लिमिटेड।
अब हो त्यतातिर गयो भने त फरक कुरा भयो, तर त्यो त पब्लिक लिमिटेड हुँदैन। हेर्नुहोस्,
पहिला प्राइभेट गर्छन्, प्राइभेट टन्न पैसा कमाउँछन्, अनिखेर चाहिँ एकदम धराशायी हुन चाहिँ देखेपछि आफूले खाएपछि अनि अब कम्पनी डुब्न डुब्न लाग्छ, अप्ठ्यारोमा परिस्थिति गएपछि मात्र पब्लिकमा लगेर सेयर बाँड्ने जनतालाई, त्यहाँबाट पैसा उठाउने।
त्यो त यही कुरा हो, कुरा यही हो। समाजवाद कन्सेप्टमा त्यो बन्न खोजेको छैन, त्यो त पुँजीवादको कन्सेप्टमा खोलिएको छ होइन।
हजुर।
त्यहाँबाट उठेको पैसाले त्यहाँको स्थानीयको के विकास हुन्छ त?
हो हो।
अहिले त्यहाँ जुन मुनिदेखि माथिसम्म भरिया काम गरेर चाहिँ दिनमा चाहिँ 1000-1500 कमाइरहेका छन्, त्यहाँको स्थानीय खर्च भइरहेको छ नि त। त्यहाँ तीर्थालुले चाहिँ दिएका छन्, त्यो पैसा फेरि त्यहाँ स्थानीयले नि चाहिँ तपाईँको पाउँदाखेरि त फेरि पनि स्थानीयको विकास भयो। तर त्यहाँ त चन्द्र ढकालले चाहिँ हेर्नुहोस्, त्यो केबल कार राखेर पैसा त फेरि चाहिँ उनले लिएर गए, बटुलेर लिएर गए सबै त तीर्थालुबाट। जो जो चढ्न आए, जो जो चाहिँ तपाईँको भक्तालुहरू त्यहाँ चाहिँ तपाईँको आस्था राख्न आउने मान्छेहरूबाट फेरि पैसा त उनले लगे। हेर्नुहोस्,
लगानी गरेपछि त प्रफिट त लाग्दैन सर, लाग्छ नि।
कुरो सुन्नु न, एउटा कुरो तपाईँको लगानी गर्ने अरे भनेर छाडा छोड्दाखेरि के हुन्छ त?
हो,
अमेरिकाले पनि त्यही त भनेको हो।
जे पायो त्यही त गर्नुहुन्न।
कुरो के भन्दाखेरि हामी समाजवादको कुरा गरिरहेका छौँ, सबैले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ भनिरहेका छौँ। भने पछाडि त्यहाँको पैसा चाहिँ फेरि चाहिँ तपाईँको एउटा धनाढ्यको हातमा गयो, यो गर्न हुँदैन।
हो। अह।
हामी स्थानीयको निम्ति यो केबल कारबाट उठेको पैसाले के हुन्छ, तर अहिले जति चाहिँ तपाईँको तीर्थालुहरू आउनुहुन्छ उनीहरूले त भेटी चढाएका छन्, त्यही चाहिँ मन्दिरहरू चाहिँ त्यहाँ मर्मत गर्नको निम्ति खर्च हुन्छ, त्यहाँका चाहिँ तपाईँको हरियाले मुनिदेखि माथिसम्म तीर्थालुहरूलाई चाहिँ बोकेर पुर्याउनुहुन्छ, उनीहरूले चाहिँ त्यहाँ रोजगारी पाएका छन्, त्यो पैसा त त्यहीँ स्थानीयमा बसेको छ नि त।
हो हो,
तर चन्द्र ढकालले त त्यहाँ त खर्च गर्दैनन्।
गर्दैन।
त्यसकारण यो चाहिँ के भन्दाखेरि विकासको नाममा पैसा फेरि त्यहाँको स्थानीयको पैसा अथवा त्यहाँ आएका मान्छेहरू चाहिँ गयो
भन्छ त्यहाँ चाहिँ पैसाको चलखेल र माफिया तन्त्र र जनताको चाहिँ रोजगारी मारेर आफू धनी हुने र पेट पाल्ने र आफू चाहिँ पावरमा आउने यो खेल हो।
हो। कुरो के भन्दाखेरि एजिटेटिङ जुन पार्टी छ, जुन समुदाय छ, उनीहरूसँग वान टु वान वार्ता गरेर उनीहरूलाई पोजिटिभ बनाउनु पर्यो। तपाईँले भने जस्तो पब्लिक,
सरकारले गर्ने कि त्यो कम्पनीले गर्ने हो सर?
तपाईँले भने जस्तो
गोली चलिसक्यो, मान्छे त 3 जना त घाइते भएर उपचार भइरहेछ।
तपाईँले एकदम राम्रो कुरा गर्नु हो। पब्लिक लिमिटेडमा लगेर त्यहाँको स्थानीयलाई पनि सेयर दिने हो भने त्यो राम्रो कुरा हो, तर यहाँ त त्यस्तो कुरा त आएको छैन।
गोली किन चल्यो सर? गोली चलाउन पाइन्छ?
त्यही त गोली चलाउन पनि नपाइने हो एउटा कुरा। तर तपाईँले भने जस्तै कति पर्सेन्ट त ल 50% अथवा 49% चाहिँ चन्द्र ढकालहरूको कम्पनीको हुने र बाँकी चाहिँ अरू त्यहाँको स्थानीयको हुने भन्दाखेरि किन नमान्नु त?
उहाँहरूले पनि सेयर हाल्छ, लगानी गर्छ।
कुरो हो, कुरो चाहिँ हरिसापमै नमिलेको हो
ए यहाँ जडको कुरो चाहिँ पैसामा अड्किएको छ।
एकदमै। र चाहिँ तपाईँको अब त्यहाँको मन्दिरहरू भत्किने, मन्दिरहरूको चाहिँ तपाईँको सुरक्षा नहुने भन्नेदेखि लिएर अन्य थुप्रै कुराहरू छन्। त्यहाँको स्थानीयलाई चाहिँ तपाईँको सुरक्षाको ग्यारेन्टी भएन होइन, भएको रोजगारी पनि चाहिँ त्यही चाहिँ केबल कारले लिइदियो खाइदियो होइन, घाँटी निपट्ने काम भयो नि त।
खोसियो। ओहो।
त्यस कारणले विकासको नाममा यस्तो गर्नु हुँदैन। मन्दिरलाई चाहिँ यथावत रूपमा बरु त्यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने, मुनिदेखि माथिसम्म जाने चाहिँ भर्याङहरू चाहिँ भाँचिएका होलान्, कतिपय चाहिँ स्ल्याबहरू खसेको होला, त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने, त्यतातिर चाहिँ ध्यान दिनुपर्छ सरकारले भन्न खोजेका रहेछन्। भनेपछि अब यो
त्यो त गुठीले गरिहाल्छ नि, त्यो गुठीको काममा गुठीले गर्ला होइन, वा अपुग भयो भने त्यहाँको चाहिँ सरकारले, स्थानीय सरकारले गर्छ नै होइन, त्यो त हामीले देखेका छौँ, त्यो गर्छ नै।
होइन गुठीले मात्रै गर्दैन सर,
अब यो हुँदै गर्दाखेरि अब भनेपछि तपाईँले भनेअनुसार त अब पैसामै यो लेनदेनमै कुरो छ होइन, जनतालाई चाहिँ सेयर नदिने आफू मात्र सेयर राख्ने, त्यस कारण जनताले विरोध गरिरहेको देखिन्छ।
एकदमै लेनदेनको कुरा छ।
अब यो 3 जना चाहिँ अब झडपमा चाहिँ प्रहरीले आत्मरक्षाको लागि गोली चलायो होइन, 3 जना घाइते भएका छन्। यसरी आक्रोशित प्रहरीमाथि नै आक्रमण हुने होइन एउटा होइन, र प्रहरीले त्यसको चाहिँ प्रतिरक्षामा गोली चलाउने।
होइन, सरकारले यो अत्यन्तै दुःखदायी कुरा हो। त्यही त कस्तो भन्दाखेरि गोली चलाउनु भनेको लोकतान्त्रिक होइन, गोली चलाउनु भनेको प्रजातान्त्रिक होइन, यो विधि होइन। किनभने जहिले पनि छलफल बहस चल्छ, त्यस पछाडि मात्रै चाहिँ तपाईँको त्यसको निकास निस्किन्छ।
हो ओहो, देखिएन।
तर त्यतातिर त देखिएन, एकैचोटि गोली प्रहार भएको छ।
हो।
अब त्यसै कारणले गर्दाखेरि 15 गतेबाट चाहिँ ठप्प ताप्लेजुङ बन्द गराउने आह्वान गरेका छन्। अब यसले चाहिँ के डर चाहिँ त्रास सिर्जना गरिरहेको छ भने अझ दुई पार्टी बिच चाहिँ सरकार र चाहिँ उतापट्टि चाहिँ तपाईँको ती समुदाय बिचहरू जो चाहिँ तपाईँको त्यहाँ केबल कार बन्न हुँदैन भन्ने बिचमा चाहिँ ठुलो कन्फ्लिक्ट हुने चाहिँ भएर त्रास देखिएको छ। अब यसमा यतिखेर त्यहाँको जिल्ला के अरे त्यहाँको जिल्ला प्रशासनका अधिकारीहरूदेखि लिएर गृहमन्त्री र प्रधानमन्त्री चाहिँ अत्यन्तै अलर्ट हुनुपर्छ।
मिलाउने मान्छे चाहिँ
कुनै पनि मान्छेको कुनै पनि व्यक्तिको ज्यान गयो भने त्यो जस्तो दुःखदायी, त्यो जस्तो चाहिँ दुःखद घटना अर्को हुँदैन। त्यस कारणले यो कुराहरूमा हामी जहिले पनि वाद विवादमा आउन सक्छौँ, झैझगडा हुन सक्छ, तर पनि फेरि त्यसको चाहिँ समाधान भनेको वार्ता, छलफल र सहमति हो।
हजुर।
त सहमति के कुरामा गर्न सकिन्छ त?
अब यो गोली लागेको मान्छेलाई चाहिँ अब उपचार कसले गर्ने हो सर?
साँच्चै अब गोली लागेको जुन व्यक्तिहरूलाई उपचार त अब सरकारले पनि केही कुरा त हेर्ला होइन। अब यो कुरा चाहिँ बुझ्न जरुरी छ, सरकारले गर्नुपर्छ। किन भन्दाखेरि अब सरकारले नि गोली हान्न लगायो, अब प्रहरीको के दोष?
सरकारले गर्नुपर्छ। दोष उसले हान भने हान्थ्यो।
ऊ त हान भने हान्ने हो, नहान भन्दा नहान्ने हो भनेपछि त उसलाई त हामीले चाहिँ कुनै दोष लगाउने ठाउँै छैन।
छैन छैन।
गृहमन्त्री, त्यहाँको चाहिँ के अरे प्रधानमन्त्री, त्यो ठाउँबाट चाहिँ अर्डर हुन्छ हो, त्यहाँ त्यो ठाउँबाट अर्डर हुने भएकोले अब यो कुरामा चाहिँ सरकार अलिकति गम्भीर बन्नुपर्छ।
प्रहरी प्रमुख त्यहाँको जिल्लाको प्रमुख।
कुनै पनि नेपाली नागरिकको
होइन, पछिल्लो समय प्रहरीमा यहाँ तपाईँको बल्खुमा पनि के अरे बालकुमार यहाँ पनि 2 जना युवालाई मारे गोली हानेर आन्दोलनको क्रममा होइन। अब त्यो बेलामा मन्त्रीको गाडी पनि जल्यो।
यस्तै अब प्रहरीको अब विभिन्न यहाँ चितवनमा पनि 8 लात त तपाईँले हानेको तपाईँले बोल्नुभएको छ होइन प्रहरीद्वारा। अहिले पनि त यसरी गोली चल्नुमा त प्रहरी सङ्गठन नै माथि अहिले मान्छेले प्रश्न उठाएको देखिन्छ।
यो मान्छेलाई गोली प्रहार गरेर उसको ज्यान लिएर 10 लाख 15 लाख रुपियाँ दिएर जुन छ नि मिलाउने यो जुन ट्रेन छ, यो ट्रेन हुनै हुँदैन थियो। कन्फ्लिक्ट मान्छे भइसकेपछि, समाज भइसके पछाडि हुन्छ नि, तर त्यसको फेरि पनि समाधान भनेको त वार्ता र सहमति हो, छलफल हो। त्यो कुरालाई चाहिँ बढी चाहिँ प्रमोसन गर्नुपर्नेमा एकैचोटि गोली प्रहार गर्न लगाएर प्रहरीलाई अहिलेको सरकारले जुन किसिमले चाहिँ एक खालको दमन गर्न खोजेको छ त्यो सामान्य कुरा हो, त्यसलाई छलफल गर्न सकिन्छ।
समाधान हुँदैन।
मैले अघि पनि भने कन्फ्लिक्ट कहाँनिर हो त भन्दाखेरि फेरि पनि चन्द्र ढकाल एउटा जुन धनाढ्य हो, ग्लोबल आइएमई ब्याङ्कको अध्यक्ष हुन्, उनको पोल्टामा गयो पैसा त्यहाँको भक्तालुहरूको, त त्यसले त हाम्रो चाहिँ त्यो समाजको जुन ताप्लेजुङको विकास खोइ गर्यो, कहाँ गर्यो त, कसरी गर्यो त? एउटा चाहिँ तपाईँको केबल कार राख्दैमा कसरी त्यहाँको विकास भयो? त्यहाँका मान्छे, बाहिरका मान्छेहरू आएर ताप्लेजुङमा त्यो केबल कार हेरेर चाहिँ बस्छन् त, अब त्यहाँ आउँछन् त बस्नको निम्ति? त्यो त होइन। त्यो केबल कार भनेको त केबल चाहिँ मुनिदेखि माथि जानको निम्ति बुढाबुढी, केटाकेटी, अशक्त मान्छेहरूको निम्ति माथिसम्म पुग्नको निम्ति सहज होस् भनेर राखिएको कुरा त हो। अब त्यसबाट चाहिँ जे जति चाहिँ तपाईँको टिकटको दाम हुन्छ त्यो दाम त सबै फेरि चाहिँ चन्द्र ढकालको खल्तीमा जाने भयो, त्यहाँको विकास त भएन, त्यो त सुक्खा हुने भयो नि। त्यसकारण यो कुरामा चाहिँ तपाईँको 1 to 1 वार्ता हुनुपर्छ, बस्नुपर्छ, यो ठुलो कुरा होइन। तपाईँले भनेको कि त पब्लिक लिमिटेड गरिदिउँ, त्यहाँका चाहिँ तपाईँको अब त्यो मन्दिरकै भनौँ न, मन्दिरकै कोषको यति चाहिँ पर्सेन्ट चाहिँ भनेर सेयर राखिदिउँ, अनि हो जति कमाउँछ त्यो बापत चाहिँ यति पर्सेन्ट, जस्तै मैले 49% भने ल त्यो मन्दिरको नाममा चाहिँ 45% चाहिँ त्यहाँ पैसा आयो भने त्यसले चाहिँ त्यहाँको स्थानीय चाहिँ विकास गर्ने होइन, त्यहाँको अन्य चाहिँ तपाईँको ठाउँहरू चाहिँ विकास गर्ने तिर जान पर्छ।
केही न केही समाधान निकाल्नु पर्यो।
त्यसो हुँदाखेरि त्यहाँको समुदायले नमान्ने कुरा हुँदैन, त्यहाँ पनि पुल नबनेको होला, त्यो मन्दिरमा आउनको निम्ति वारीदेखि पारी आउनको निम्ति कतिपय ठाउँमा पुल छैन होला, कतिपय ठाउँमा चाहिँ धारा नबनेको होला, कतिपय ठाउँमा चाहिँ तपाईँको बाटोहरू नहोला, त्यतातिर पनि खर्च गर्नु पर्यो नि त।
ल चौतर्फी विकास गर्नु पर्यो भन्ने तपाईँको भनाइ देखियो।
हो, यही हो।
ल सर अन्तिममा छौँ, अन्तिममा अब समग्रमा के भन्नुहुन्छ?
त विकासको नाममा हामीले टेक्नोलोजी त प्रयोग गर्नै परेको छ, हामी बाध्यकारी छौँ, त्यो कुरालाई बायस गरेर त्यो कुरालाई चाहिँ प्रयोग गर्दैन भनेर त विकास हुँदैन है। तर त्यसको पनि सही सदुपयोग हुनु पर्यो र चाहिँ त्यो कम्युनिटीमा, जुन कम्युनिटीमा हामीले चाहिँ काम गर्दैछौँ त्यो कम्युनिटीका सम्पूर्ण मान्छेहरूलाई बोलाएर छलफल गरेर हामीले बहस र छलफलबाट चाहिँ हरेक समस्याको निकास र समाधान निकाल्नुपर्छ, न कि गोली र बुटले मात्रै समाधान निस्किँदैन।
समाधान निकाल्नु पर्यो।
यसले विध्वंस मात्रै मचाउँछ, फेरि समाजमा उथलपुथल हुने अवस्था, कन्फ्लिक्ट हुने अवस्था, कतिले ज्यान गुमाउनु पर्ने अवस्थाहरू आउँछ, त्यो अत्यन्तै दुःखदायी हो।
हस् सर, सबैको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।